There are three candidates, Mr. Yadav, Mrs. Yadav, Dr. Karna and Mr. Jha for the post of campus chief of PG campus, Biratnagar. Their chance of being appointed to the post of campus chiefs are in the proportion of 3:4:2. यहाँ तिनजना मिसेस यादव, डाक्टर कर्ण र मिस्टर झालाई चाहिँ हामीले इभेन्ट 1, इभेन्ट 2, इभेन्ट 3 भनेर भन्न सक्छौँ। यहाँ हामीहरूको मिसेस यादव, त्यस्तै गरेर डक्टर कर्ण र मिस्टर झा, उहाँलाई के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ इभेन्ट E1, उहाँलाई इभेन्ट E2 र उहाँलाई इभेन्ट E3 भन्न सक्छौँ है त। यसलाई म नोटेसन वाइज लेखिदिन्छु। Let E1, E2 and E3 be the event of selecting Mrs. Yadav, Doctor Karna and Mr. Jha as हामीहरूको झा रेस्पेक्टिभली है त, रेस्पेक्टिभली। हामीहरूको यहाँ event E1, E2, E3 are के हो त भन्दाखेरि सिलेक्सनको इभेन्ट हो है त। मिसेस यादवलाई हामीले E1 मानेका छौँ, डक्टर कर्णलाई E2 मानेको छौँ र मिस्टर झालाई चाहिँ E3 मानेका छौँ for the selection of campus चिफको लागि। यो त ठिक छ, तर यहाँ हामीलाई रेसियो दिएको छ। कसरी दिएको छ भन्दाखेरि 2:4:2 भन्ने छ। भनेपछि हामीले यहाँ E1लाई के मान्न सक्छौँ त? E1लाई के मान्न सक्छौँ अथवा प्रोभाबिलिटी अफ E1लाई के भन्न सक्छौँ भन्नुहोस् त? उहाँको चान्स 3 छ, मिसेस यादवको chance 3 by 3 plus 4 plus 2, 3 by 4, 5, 6, 7, 8, 9, 3 by 9। त्यस्तै गरेर प्रोभाबिलिटी अफ E2 कति छ त? 4 छ, 4 by 3 plus 4 plus 2, 4 by 9। त्यस्तै गरेर प्रोभाबिलिटी अफ E3 भनेको कति छ त? 2 by 3 plus 4 plus 2 भनेको कति हुन्छ त? 2 by 9। This is the event, selection of event हो। अब the chances of Mrs. Yadav, doctor are the chances that Mrs. Yadav, Doctor Karna or Mr. Jha will launch the MBA program. अब चाहे Mrs Yadav as a campus chief हुनुहुन्छ भोलिको दिनमा सिलेक्सन हुनुहुन्छ अथवा डक्टर कर्ण हुनुहुन्छ अथवा मिस्टर झा, जोसुकै भए पनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा प्रोग्राम लन्च गर्नुहुन्छ, that is MBA program launch गर्नुहुन्छ। भनेपछि तिनवटाको कमन इभेन्ट के रहेछ त? हामीहरूको एमबिए प्रोग्राम रहेछ। त्यसैले यसलाई चाहिँ मैले ए मानिदिएँ। Let A be the event of launching हामीहरूको के हो त? लन्चिङ the MBA program है त, MBA program. Let A be the event, let A be the event. यो ए भन्ने इभेन्टलाई चाहिँ मैले एमबिए प्रोग्रामको लागि चाहिँ कमन इभेन्टको रूपमा लिएँ। अब इभेन्ट E1 अथवा E2, E3 जुन सिलेक्सन भए पनि अथवा मिसेस हामीहरूको यादव सिलेक्ट भए पनि, डक्टर कर्ण सिलेक्ट भए पनि, मिस्टर झा सिलेक्ट भए पनि उहाँले ल्याउने प्रोग्राम भनेको के हो त? एमबिए प्रोग्राम नै रहेछ, जसलाई हामीले ए मानेका छौँ। त्यसो हो भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ chances of Mrs. Yadav, Doctor Karna or Mr. Jha will launch the MBA program is 0.70, 0.40, 0.50 respectively भनिरहेको छ। मिसेस झा सिलेक्सन भएर सिलेक्ट भएर क्याम्पस चिफ भइसकेपछि एमबिए प्रोग्राम आउने चान्स कति छ त? कति छ त? सुरुको 0.70। यसलाई कसरी लेख्न सक्छौँ त? यसलाई कसरी लेख्न सक्छौँ? Therefore probability of ए भन्ने प्रोग्राम अथवा एमबिए प्रोग्रामको सिलेक्सन भइसकेपछि मिसेस यादव सिलेक्ट भएपछि, यस यादव सिलेक्ट हुनु भनेको E1 भनेको कति छ? 0.70। कसरी? Because हामीलाई प्रोभाबिलिटी अफ ए चाहिएको, एमबिए प्रोग्राम आउने चान्स कति छ? 0.70। कहिले? जब हामीहरूको मिसेस यादव सिलेक्ट हुनुहुन्छ। भनेपछि प्रायर इभेन्ट हो यो। यो भइसकेपछि मिसेस यादव सिलेक्ट भइसकेपछि क्याम्पस चिफमा त्यसपछि एमबिए प्रोग्राम आउने हो। भनेपछि E1 भनेको के हो त? प्रायर इन्फर्मेसन हो, गिभन इन्फर्मेसन हो यो चाहिँ है त। त्यस्तै गरेर पी ए स्ल्यास हामीहरूको डक्टर कर्ण सिलेक्ट भएपछि चाहिँ एमबिए प्रोग्राम आउने चान्स कति त? डक्टर कर्ण चाहिँ सिलेक्ट हुने भनेको कति हो? E2 हो। उहाँ सिलेक्ट भइसकेपछि चाहिँ एमबिए प्रोग्राम आउने चान्स कति रहेछ त? हामीहरूको 0.40 रहेछ, 0.40। यसलाई मानौँ 0.40। त्यस्तै गरेर एमबिए प्रोग्राम आउने चान्स प्रोभाबिलिटी कति जब हामीहरूको मिस्टर झा चाहिँ के हुनुहुन्छ त भन्दाखेरि क्याम्पस चिफ हुनुहुन्छ। यो कति छ त? यो छ हामीहरूको 0.50, 0.50। Okay, तिनवटा केस हामीहरूलाई दियो यहाँ। यति आइसकेपछि अब क्वेसनले सोध्छ, if the MBA program is launched, if the MBA program is launched, what is the probability that the campus chief appointed was Mr. Yadav? अब तिनजना क्याम्पस चिफ मध्ये कुनै एकजना त सिलेक्सन त हुनै हुन्छ, कि त इभेन्ट ई सिलेक्सन हुन्छ, कि त इभेन्ट सेकेन्ड सिलेक्सन हुन्छ, कि त इभेन्ट थर्ड हुन्छ। त्यो भइसकेपछि एमबिए प्रोग्राम आउने हो। एमबिए प्रोग्राम त आइसक्यो, एमबिए प्रोग्राम त आइसक्यो भनेको एमबिए प्रोग्राम त आइसक्यो, तर त्यो एमबिए प्रोग्राम ल्याउने चाहिँ मिस्टर यादव, मिसेस यादव चाहिँ चान्स कति छ अथवा इभेन्ट वानले ल्याउने चान्स कति छ भन्ने कुरा गर्छ। भनिसकेपछि answer probability of starting the MBA भन्ने कुरा त आइसकेको छ, तर कसले ल्याउने, इभेन्ट वानले ल्याउने कि इभेन्ट टूले ल्याउने कि इभेन्ट थ्रीले ल्याउने, इभेन्ट वानले ल्याउने चान्स कति छ भन्ने कुरा गर्छ है त। अब यहाँ लेख्नुहोस्, the probability of campus chief appointed was Mrs Yadav है त। मिसेस यादवले भनेको E1 भन्ने इभेन्टले given that MBA program has started भन्नुको अर्थ प्रोभाबिलिटी अफ हामीलाई के चाहिएको, E1 चाहिएको, गिभन हामीहरूलाई चाहिँ ए चाहिएको। अब यो सिधै क्वेसन केसँग रिलेटेड छ हामीहरूको भन्दाखेरि चाहिँ बेस थ्योरमसँग रिलेटेड छ। हामीलाई एन्सर थाहा भइसकेको छ, एमबिए प्रोग्राम आउने चान्स कति भनेर सोध्थ्यो हामीहरूलाई, तर एमबिए प्रोग्राम त आइसक्यो हामीहरूको, तर स्टार्टिङ कसले गर्छ भन्ने कुरा छ। भनेपछि अब यस बेस थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, कसको प्रोभाबिलिटी निकाल्न आएको हो, E1 को प्रोभाबिलिटी निकाल्न आएको हो, र यसको जस्ट अपोजिट गरिदिनुहोस्, ए E1 गरिदिनुहोस्। र हामीलाई गिभन इन्फर्मेसन के छ त, गिभन इन्फर्मेसन ए छ, एले के गरिदिनुहोस् त, एले के गरिदिनुहोस् त, डिभाइड गरिदिनुहोस्। अब यसको लागि थोरै वर्किङ नोट गर्नुपर्छ हामीहरूले है त। वर्किङ नोट म गरि नै हाल्छु। That is probability ए होइन, प्रोभाबिलिटी अफ ए गर्नु न, प्रोभाबिलिटी अफ ए गर्नुपर्छ। यो प्रोभाबिलिटी अफ ए निकाल्नुहोस्। According to law of total प्रोभाबिलिटीको आधारमा हामीले के भन्न सक्छौँ त, probability of E1 into probability of A given E1 गर्न सक्छौँ। त्यस्तै गरेर प्रोभाबिलिटी अफ E2 given हामीहरूको ए गिभन E2 गर्न सक्छौँ र probability of E3 into probability of A given E3 गर्न सक्छौँ र भ्यालु पुट गरिदिइहालौँ। अब यहाँ छ हामीहरूको 3/9 into A by E1 कति छ हामीहरूको 0.70 प्लस, त्यस्तै गरेर सेकेन्डमा कति छ, सेकेन्डमा हेरौँ, सेकेन्डमा छ हामीहरूको 3/9 पछि 4/9 र 2/9 रहेछ है त, 4/9। त्यस्तै गरेर 4/9 इन्टु कति छ सेकेन्डको हामीको 0.40, 0.40 प्लस 2/9 इन्टु कति छ त 0.50, 0.50। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है त। अब यसलाई क्यालकुलेसन गर्नु, सुरुको छ कति हामीहरूको 3/9 इन्टु 0.70 गर्नुहोस्, यो आउँछ 0.2333 आउँछ। त्यस्तै गरेर 4/9 गर्नुहोस्, इन्टु कति आउँछ, इन्टु 40 आउँछ, यो भनेको कति हो 0.1778 गरेँ मैले। त्यस्तै गरेर 2/9 इन्टु 0.50 गर्नुहोस्, यो भनेको कति आउँछ 0.1111 आउँछ। प्लस अब 0.1111 प्लस 0.1778 प्लस 0.2333, यो गर्दा आउँछ मेरो एन्सर आयो 0.5222 आयो है त। कति आयो त 0.5222 आयो। अब यहाँ E1 कति छ हामीहरूको, E1 कति छ 3/9 छ अथवा 1/3 गर्न सक्छौँ। र A comma A given E1 कति छ, ए गिभन E1 कति छ हामीहरूको 0.7, 0 पोइन्ट हामीहरूले के भन्न सक्छौँ त 0.70 छ, 0.70। यो त बुझ्नुभयो। र क्वेसनले दिएको हाम्रो कति छ त भ्यालु 0.5222, यो गर्दाखेरि आउँछ 1 डिभाइड बाई 3 इन्टु 0.70 गर्दाखेरि आउँछ 0.2333 आउँछ, डिभाइडेड बाई 0.5222 गर्दाखेरि आउँछ हामीहरूको 0.446857 आउँछ। यसलाई 4 डिजिटसम्म लेख्नु होला, 0.4468 एन्सर भनेर लेखेँ है त। That is Mrs Yadav, MBA program त आयो तर मिसेस यादव सिलेक्सन हुने chance given that MBA program आएको छ भनेपछि यसको चान्सेस कति छ भन्दाखेरि चाहिँ हामीहरूको 44.68% छ है त।
The probability of campus chief appointed was Mrs Yadav is 44.68% अथवा 0.4468 given that MBA program has started भनेर तपाईँले ल्याङ्ग्वेजमा पनि लेखिदिन सक्नुहुन्छ हेन्स भनेर। ओके, यो थियो क्वेसन नम्बर 21 थियो। अब म जान्छु क्वेसन नम्बर 22। क्वेसन नम्बर 22 हेरौँ है त। ओके, क्वेसन नम्बर 22 हेरौँ। In MBA second year RR multiple campus Janakpur, the percentage of Madhesis comma Janajatis and Dalits among the student is 65, 25 and 10%, 10 respectively, percent होइन 10 रेस्पेक्टिभली। यहाँ चाहिँ हामीहरूलाई चाहिँ तिनवटा क्याटेगोरी दिएको छ। एमबिए सेकेन्ड इयरमा पढ्ने स्टुडेन्टहरूको चाहिँ पर्सेन्टेज अफ मधेसिस भनेर दिएको छ। That is पर्सेन्टेजमै दिएको रहेछ। That is हामीहरूको चाहिँ कतिजना हुनुहुन्छ भन्दाखेरि चाहिँ 65, 25 र 10। Okay, let E1, E2 and E3 be the event of selecting के के छ त? Madhesis, okay, Madhesis, Janajatis and Dalits है त। त्यसैले PE1 बराबर कति छ हामीहरूको? 65 छ। 65 by 65 plus 25 plus 10, यो भनेको 65 बाई 100 बराबर 0.65। त्यस्तै गरेर E2 बराबर कति छ हामीहरूको? 25, 25 by 65 plus 25 plus 10, यो बराबर आउँछ 25 बाई 100 बराबर 0.25। त्यस्तै गरेर E3 बराबर आउँछ हामीहरूको 10 divided by 65 plus 25 plus 10, 10 by 100 गर्दा कति आउँछ त? 0.10। र यो जोड्दाखेरि, इभेन्टहरू जोड्दाखेरि जहिले पनि कति हुनुपर्छ त? 1 हुनुपर्छ। टोटल प्रोबाबिलिटी हामीहरूको 1 हुन्छ। हुन्छ त? 65, 75, 85, 90, 90 बराबर 90 प्लस 10 गर्दाखेरि 100 आउँछ। ओके, यहाँसम्म ठिक छ। अब सेकेन्डमा के भन्छ भन्दाखेरि चाहिँ if 70% of the Madhesis, 60% of the Janajatis and 75% of the Dalit has pass the first year examination. अब कमन पोइन्ट के छ भन्दाखेरि चाहिँ हामीहरूको इक्जाम पास गर्ने कुरालाई चाहिँ लिएको छ। त्यसैले मैले इक्जाम पास गर्ने कुरालाई ए माने है त। कमन इभेन्टलाई मैले के माने त? ए माने। Let A be the event, A be the event, let A be the event of passing first year examination, first year examination है त। Let A be the event, let A be the event of passing the first year examination. सबैले फर्स्ट इयर पास गर्ने भनेपछि 70%ले के गरेका रहेछन्? पास गरेका रहेछन्, फर्स्ट इयर पास गरेका रहेछन् मधेसीहरूले। भनेपछि यसलाई कसरी लेख्ने होला त? यसलाई कसरी लेख्ने होला? यसलाई कसरी लेख्ने होला? प्रोभाबिलिटी अफ पास हुने त हामीहरूको पास हुने प्रोभाबिलिटी हो नि त। भनेपछि प्रोभाबिलिटी अफ ए गिभन यो के हुनु पर्यो त? यो हुनु पर्यो E1 भनेको मधेसी हुनु पर्यो। That is कति छ त हामीहरूको? 70% छ। 70% भनेको डाइरेक्टली मैले 0.70 लेख्न सकिहाल्छु होइन, यसमा कुनै पनि गाह्रो छैन। त्यस्तै गरेर पास हुने चान्स कसको त? जनजातिको पास हुने चान्स कति छ त? E2 that is कति छ? कति छ हेर्नुहोस्, 60%, 60% है त। 60% भनेको 0.60। त्यस्तै गरेर अब दलितहरू पास हुने चान्स कति छ त? E3 बराबर कति छ त हामीहरूको? 75% भनेको 0.75। ओके, यो इन्फर्मेसन पनि दिएकै छ। अब यसपछि सोध्छ हामीहरूलाई find the probability that the randomly selected pass student is a Madhesis. अब मधेसीको हामीले एउटा ऱ्यान्डमली ग्रुप, त्यो ग्रुपबाट चाहिँ एकजना मान्छेलाई उठायौँ, स्टुडेन्टलाई उठायौँ, त्यो स्टुडेन्ट के छ? पास छ। त्यो चाहिँ मधेसी हुने चान्स कति भनेर सोधिरहेको छ। भनेको भन्नुको अर्थ त the probability of the passed student should be Madhesi है त। स्टुडेन्ट त पास छ, तर त्यो पास हुने स्टुडेन्ट चाहिँ मधेसी हुने चान्स कति भनेको प्रोभाबिलिटी अफ कति निकाल्नु? मधेसीको निकाल्नु पऱ्यो। That is E1 given that ऊ पास छ। अब यो बेस थ्योरमको क्वेसन हो, त्यसैले के निकाल्नु, के को प्रोभाबिलिटी हामीलाई चाहिएको? E1 को प्रोभाबिलिटी चाहिएको, मधेसी स्टुडेन्ट पास हुने प्रोभाबिलिटी चाहिएको। अब यसको लागि ठ्याक्कै हामी के गर्न सक्छौँ त? ए बाई E1 गर्ने, यसको अपोजिट गर्ने, डिभाइडेड बाई गिभन इन्फर्मेसन के छ? पिए छ। पिए दिएको छैन, त्यसैले according to law of probability हामीले के भन्न सक्छौँ त? पिए निकालौँ सुरुमा। पिए बराबर हामीलाई के थाहा छ त? Probability of E1 into probability of pass student given E1। त्यस्तै गरेर Probability of E2 into probability of A given E2, त्यस्तै गरेर probability of E3 given probability of pass student given E3। यो निकालौँ। प्रोभाबिलिटी अफ हामीहरूको E1 कति छ, E1 कति छ, प्रोभाबिलिटी अफ E1 कति छ हामीहरूको हेरिहालौँ। E1 E2 E3 हेरौँ है त। E1 कति छ, 65, 25 र 10 रहेछ, 65, 25 र 10 रहेछ। ल अब यो छ हामीहरूको 65, त्यस्तै गरेर यो छ 25, त्यस्तै गरेर चाहिँ यो चाहिँ 10 छ। अब यो E by E1 कति छ, 0.70, त्यस्तै गरेर 0.60, त्यस्तै गरेर 0.75। तिनवटालाई चाहिँ के गरिदिनुहोस्, अब मल्टिप्लिकेसन गरिदिनुहोस्। यसलाई यसलाई गर्नुहोस्, यसलाई यसलाई गर्नुहोस्, यसलाई यसलाई गर्नुहोस्, बिचको साइनको जोड्ने साइन त गर्नु परिहाल्यो। ल गरौँ है त, गरौँ। That is 0.65 into 0.70 कति आउँछ, यो आउँछ 0.455 आउँछ, प्लस 0.25 इन्टु 0.60 यो आउँछ 0.15, त्यस्तै गरेर आउँछ 0.10 इन्टु 0.75 गर्नुहोस्, यो आउँछ 0.075 प्लस 0.15 प्लस 0.455, यो गर्दा आउँछ 0.0.0.0.68 आयो मेरो है त, 0.68 आयो। अब यहाँ भ्यालु पुट गरौँ, 0.65 into 0.70 divided by 0.68 बराबर 0.65 इन्टु 0.70 गर्दाखेरि आउँछ 0.455 आउँछ, डिभाइडेड बाई 0.68 गरिदिनुहोस्, यो आउँछ 0.669 आउँछ, 6691 आउँछ है त। यसरी मैले एन्सर निकाल्न सकेँ। ल यो थियो क्वेसन नम्बर 22। क्वेसन नम्बर 21 र 22 मैले एसाइनमेन्ट दिएको थिएँ, आफ्नो एन्सर पनि तपाईँहरूले चेक गर्नुहोला। लास्ट भिडियोमा मैले तपाईँहरूलाई चाहिँ यो दुईवटा क्वेसन चाहिँ एज अ एसाइनमेन्टको रूपमा दिएको थिएँ है त। अब म जान्छु question number 23। Question number 23, question number 23 है त। क्वेसन नम्बर 23 मा के भन्छ भन्दाखेरि चाहिँ a bag contain 2 black and 4 white ball. A bag contain एउटा ब्याग रहेछ, के रहेछ त, ब्याग रहेछ। यो ब्यागमा एकछिन है, फेरि सुरुबाट बनाउँछु। एउटा के छ त, ब्याग छ, एउटा ब्याग छ, फर्स्ट ब्याग छ, फर्स्ट ब्याग छ। यो ब्यागमा चाहिँ के छ, दुईटा ब्ल्याक, दुईटा कति ब्ल्याक र त्यस्तै गरेर चारवटा ग्रिन, 1 2 3 चारवटा ग्रिन बल रहेछ। त्यस्तै गरेर अर्को बल छ, अर्को बल छ, एनदर ब्याग कन्टेन 3 ब्ल्याक, एउटा दुईटा तिनटा, त्यस्तै ग्रिन कति छ त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा। This is a second bag, second bag. अब हेर्नुहोस् है त, एउटा ब्यागमा के छ त, दुईवटा ब्ल्याक बल छ, चारवटा ग्रिन बल छ। भनेपछि यो ब्यागमा कतिवटा बल छ टोटल, 4 6वटा बल रहेछ। त्यस्तै गरेर यो ब्यागमा कति बल छ त, 3 8वटा बल रहेछ, 8 बल रहेछ। यसमा 6 बल रहेछ, 6 बल 8 बल। ओके ठिक छ। One of the bag is selected at random. दुईवटा ब्यागमध्ये कुनै एउटा ब्यागलाई सिलेक्ट गर्छौँ हामीहरूले। भनेको कुनै एउटा ब्यागलाई सिलेक्ट गर्नु भनेको यो ब्यागलाई सिलेक्ट गर्ने चान्स कति त, 1/2 हो, यसलाई पनि 1/2 होइन। कुनै दुईवटा ब्यागमा एउटा सिलेक्ट गर्नु भनेको, दुईवटा चिजमा एउटा सिलेक्ट गर्नु भनेको 1/2 1/2। And a ball is drawn from it, र त्यसबाट हामीले एउटा बल निकाल्छौँ। Find the probability of drawing a black ball, त्यसबाट निस्किने ब्ल्याक बल निस्किने चान्स कति। फाइन्ड the, त्यस्तै गरेर सेकेन्डमा the probability drawing the ball from the first bag if the ball drawn is black. Okay ठिक छ। यसमा सुरुमा धेरै हुन जरुरी नै छैन, यो कुराहरू लेखौँ है त, यो कुराहरू लेखौँ। सुरुमा लेख्नुहोस् लेट E1 बराबर हामी के भन्न सक्छौँ, event of selecting first bag, event of selecting first bag. पहिलो ब्याग सिलेक्ट गर्ने चान्स कति छ त, लाई के भन्छौँ त, E1 भन्छौँ, इभेन्ट 1 भन्छौँ। त्यस्तै गरेर E2 बराबर के भन्छौँ त, event of selecting second bag. हेर्नुहोस् है, यो दुईवटा इभेन्ट, यहाँ दुईवटा ब्यागमा एउटा ब्याग चुज गर्नुपर्ने छ, त्यो इभेन्ट, त्यसलाई मैले इभेन्टको फर्ममा लिएँ। त्यसैले मैले के भन्न सक्छु अब भन्दाखेरि चाहिँ PE1 बराबर के भन्न सक्छु त, E1 बराबर के भन्न सक्छु त, 1/2। दुईवटामा एउटा चुज गर्नुलाई 1/2। त्यसै गरेर PE2 बराबर पनि के भन्न सक्छु त म 1/2। यहाँसम्म केही आपत्ति छैन। अब अब हामीहरूलाई चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि चाहिँ ब्ल्याक बलको कुरा गरिरहेको छ। यहाँ दुईटै क्वेसनमा ब्ल्याक बलको कुरा गरिरहेको छ। यो ब्यागमा पनि ब्ल्याक बल छ, यो ब्यागमा पनि के छ त? ब्ल्याक बल छ। भनेपछि हाम्रो let A be the event of drawing black ball है त। किनभने दुइटै इभेन्टमा हामीहरूलाई ब्ल्याक बलको कुरा गरिरहेको छौँ, त्यसैले मैले चाहिँ let A be the event of drawing black ball भनेर भने, किन ब्ल्याक बलकै कुरा चर्चा यहाँ भइरहेको छ। भनेपछि ब्ल्याक बल पहिलो ब्याग चुज गरिसकेपछि ब्ल्याक बल निस्किने चान्स कति भनेपछि प्रोभाबिलिटी अफ हामीहरूको चाहिँ ब्ल्याक बल गिभन त्यो ब्याग चाहिँ के हुनु पर्यो? पहिलो ब्याग हुनु पर्यो अथवा इभेन्ट वान हुनु पर्यो। भनेपछि कति छ त? ब्ल्याक बल कतिवटा छ? दुईवटा ब्ल्याक बल छ। कतिवटामा? छवटामा। भनेपछि यसलाई हामीहरूले 1/3 लेख्न सक्छौँ। त्यस्तै गरेर probability of black ball given त्यो ब्याग चाहिँ सेकेन्ड ब्याग हो भनेपछि प्रोभाबिलिटी कति छ ब्ल्याक बलको? ब्ल्याक बल हामीसँग कतिवटा छ त्यसमा? तिनवटा ब्ल्याक बल छ र टोटल कति हो त? एटवटा हो। यसरी चाहिँ probability of black ball from first bag अथवा probability of black ball from second bag भनेर यसको प्रोभाबिलिटी पनि हामीले निकाल्न सक्छौँ। यहाँसम्म त अब गिभन कुरा भइ नै हाल्यो। अब एमा सोध्छ, के सोध्छ त? एमा के सोध्छ त? एमा के सोध्छ त हामीहरूको? एमा सोध्छ find the probability of drawing a black ball भनेर सोध्छ। अब ब्ल्याक बल निस्किने चान्स कति भनेर सोध्छ। अब probability of black ball, the probability of black ball, probability of black बललाई एले इन्डिकेट गर्न सक्छौँ। र के छ त? ब्ल्याक बल पहिलो ब्यागमा पनि छ, सेकेन्ड ब्यागमा पनि छ। त्यसैले प्रोभाबिलिटी अफ ए, प्रोभाबिलिटी अफ, सुरुमा त पहिलो ब्याग चुज गर्नु पऱ्यो हामीहरूले। पहिलो ब्यागलाई चुज गर्नुलाई हामी के भन्छौँ त? प्रोभाबिलिटी अफ E1 भन्छौँ र E1 भित्र हामीहरूले पहिलो ब्यागभित्र ब्ल्याक बल निकाल्नु पर्ने ए गिभन E1। यस्तो गर्न पनि पाइयो अथवा हामीले सेकेन्ड ब्याग पनि चुज गर्न सक्छौँ र सेकेन्ड ब्यागभित्र ब्ल्याक बल छ, त्यसलाई probability of A given E2 पनि गर्न सक्छौँ। भ्यालु पुट गरिदिउँ। E1 भनेको 1/2 हो। त्यस्तै ए बाई E1 भनेको कति हो त? 1/3 हो। त्यस्तै गरेर E2 भनेको 1/2 हो। त्यस्तै गरेर probability A given E2 भनेको 3/8 हो। अब यो भनेको 1/6, 1/6 plus 3/16 हो, 3/16 हो। ओके, अब यसको एन्सर निकाल्नुहोस्, यसको एन्सर निकाल्नुहोस्, यसको एन्सर निकाल्नुहोस्। यो 48 हुन्छ, एट जा र थ्री थ्री जा नाइन हुन्छ। यो भनेपछि 17/48 एन्सर। ओके, यसरी निकाल्न सक्छौँ probability of A, probability of black ball। त्यस्तै गरेर नेक्स्ट क्वेसनमा जान्छु। अब म नेक्स्ट क्वेसनमा जान्छु। नेक्स्ट क्वेसनमा हामीहरूलाई के भन्छ त? नेक्स्ट क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ find the probability of drawing a ball from the first bag given that the ball drawn is black। अब हामीहरूले चाहिँ प्रोभाबिलिटी ब्यागमा हात हालेर बल निकाल्दाखेरि कालो बल आयो, तर त्यो कालो बल चाहिँ पहिलो ब्यागबाट निस्किनु पऱ्यो भनेपछि यो हाम्रो बेस थ्योरमको क्वेसन भइहाल्यो। The probability of drawing a ball, the probability of drawing the ball from first bag if the ball drawn is black, होइन? यो भन्ने कुरा आइसकेको छ, गिभन इन्फर्मेसन। यो भनेको प्रायर इन्फर्मेसन हो। हामीलाई के थाहा भइसक्यो भन्दाखेरि चाहिँ बल निकाल्दाखेरि चाहिँ कालो बल आएको छ, तर त्यो पहिलो ब्यागबाट निस्किने चान्स कति भनेर सोधिरहेको छ। भनेपछि यसमा हामीलाई सोधिरहेको छ probability of E1 given A सोधिरहेको छ। अब सिन्स प्रोभाबिलिटी अफ ईलाई चाहिँ हामीले फोकस गरेका छौँ, यसलाई छुट्टै राखिदिउँ र यसको अपोजिट ए बाई E1 हामीले निकाल्छौँ र गिभन इन्फर्मेसन पिए छ, पिएलाई पनि पीले के गर्ने? डिभाइड गरिदिन्छौँ। अब E1 भनेको अथवा E2 भनेको हाम्रो लागि 1/2 नै हो। ए गिभन E1 हामीहरूको लागि कति छ त? 1/3 छ। यहाँबाट पनि हेर्न सकिन्छ, ए बाई E1 भनेको 1/3 डिभाइडेड बाई पिए बराबर छ 14/48 छ, 14/48 छ। यो भनेको 1/6 by 14/48। अब यो तपाईँले गर्न सकि नै हाल्नुहुन्छ। 1/6, अब तलको माथि जान्छ, 48/14 हुन्छ। र अब काटकुट गरौँ है त। 6 8 जा 48, 4, 2 4 जा 8, 2।
2 7 जा 14, सरी यहाँनिर अलिकति मिस्टेक भयो, यहाँनिर मिस्टेक भइसकेको छ, लेखेकै मिस्टेक छ, एकैछिन है। पिए छ हामीहरूको, पिए छ 17/48, यो हुन्छ 1/6 बाई 17/48, यसलाई 1/6 इन्टु 48 बाई 17, 7 8 जा 48 हुन्छ, 6 8 जा 48, 6 8 जा 48 भनेपछि 8/17 एन्सर। ल, यसरी चाहिँ हामीहरू निकाल्न सक्छौँ। अब म नेक्स्ट क्वेसनमा जान्छु, क्वेसन नम्बर 24 मा है त, 24 मा जान्छु। A teacher known from his past experience that student who does homework consistently have the probability of 95% of passing the examination. टिचरले आफ्नो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि चाहिँ जो स्टुडेन्टले चाहिँ कन्सिस्टेन्टली होमवर्क गर्छन् उनीहरू स्टुडेन्ट पास हुन्छन् र त्यो पास हुने चान्स कति छ भन्दाखेरि 95% छ। Whereas student who does not do the homework has the probable of 30% passing है त। पास हुने चान्स कति छ? 30% छ अथवा 0.30। ओके, यति भनिसकेपछि अब मैले यहाँ दुईवटा इभेन्ट देखिसकेको छु, होमवर्क गर्ने र नगर्नेको इभेन्ट देखिसकेको छु। लेट E1 बराबर के भन्न सक्छु मैले? Event of student who do their homework regularly हैन, रेगुलरली अथवा कन्सिस्टेन्टली। त्यस्तै गरेर इभेन्ट 2 भनेको के हो? Event of student who don't do their homework regularly है त, रेगुलरली। त्यस्तै गरेर होमवर्क गर्ने कुरा केसँग हामीले जोडेर कमन फ्याक्टर के छ त यसमा? होमवर्क गर्ने कुरा र नगर्ने कुराले केमा असर राख्छ त? होमवर्क गरे पनि नगरे पनि केसँग कमन फ्याक्टर छ हामीहरूको? पास है त, पास the exam भन्ने कुरा छ, इक्जाम भन्ने कमन छ। यसलाई मैले के मानिदिन्छु त? ए मानिदिन्छु। Let A be the event of student pass the exam. Okay, अब यहाँ होमवर्क गर्दै नाउ जो स्टुडेन्टले हो यहाँ पास, यहाँ प्रोभाबिलिटी के छ भन्दाखेरि चाहिँ पास हुने प्रोभाबिलिटी, को पास हुने प्रोभाबिलिटी? जसले होमवर्क गर्छ उहाँहरू कति छ त? जो स्टुडेन्टले रेगुलरली कन्सिस्टेन्टली होमवर्क गरिरहेछन् उनीहरू पास हुने चान्स कति छ त? 95% छ। त्यस्तै गरेर पास स्टुडेन्ट पास त भएको छ तर होमवर्क रेगुलरली गरिरहेको छैन, उनीहरूको पास हुने चान्स कति छ त? यो छ 30% भनेर छ, 30% भनेर लिन सक्छौँ हामीहरूले। ओके, अब क्वेसन नम्बर वानमा हामीहरूलाई चाहिँ एडिसनल इन्फर्मेसन पनि थाहा हुन्छ, that is 25% student in the large group of the student do their homework regular consistently. Okay, यहाँ हामीलाई रेगुलरली होमवर्क गर्नेलाई हामीले E1ले इन्डिकेट गरेका छौँ, that is 25%। 25% भनेको चाहिँ हामीहरूको 0.25 हो। त्यस्तै गरेर कन्सिस्टेन्टली होमवर्क नगर्ने स्टुडेन्टहरूलाई E2 भन्छौँ हामीहरूले। अब यो बाँकी रहेको त त्यो आइहाल्छ, that is 75% है त। बाँकी रहेको सबै कन्सिस्टेन्टली होमवर्क नगर्नै पऱ्यो र यो जहिले पनि जोड कति हुनुपर्छ? 1 हुनुपर्छ, हामीलाई थाहा छ है त। इभेन्टको जोड जहिले कति हुनुपर्छ? 1 हुनुपर्छ भन्ने थाहा छ। अब क्वेसनले सुरुमा सोध्छ हामीहरूलाई what percentage can expect to pass भनेर सोधिरहेको छ। कति पर्सेन्टले पास गर्छन् भनेको एमा सोध्छ हामीहरूलाई the probability of pass student, that is PA सोध्छ। पिए भन्ने कुरा त हामीलाई थाहा छँदैछ, according to law of total प्रोभाबिलिटीको बेसिसमा हामीहरूले इजिली निकाल्न सक्छौँ। पिए बराबर हुन्छ हामीहरूको, पिए बराबर हुन्छ इभेन्ट वानमा पास हुने स्टुडेन्ट भनेको यो, त्यस्तै गरेर इभेन्ट टूमा पास हुने स्टुडेन्ट भनेको पिए भइहाल्यो, गिभन इन्फर्मेसन P2। ल, यति गरे चाहिँ आइहाल्छ। इभेन्ट वानमा कतिजना स्टुडेन्ट छन् त? 25% मात्रै स्टुडेन्ट छन् जसले होमवर्क कन्सिस्टेन्टली गर्छन्, उनीहरू पास हुने चान्स कति छ त? 0.95 छ। त्यस्तै गरेर अरू सबै स्टुडेन्टहरू के हो त? कन्सिस्टेन्टली होमवर्क नगर्ने स्टुडेन्टहरू हो, उनीहरू पनि पास हुने चान्स कति छ? 0.30 मात्रै छ, कम छ है त। अब यसबाट हामीहरू निकाल्न सक्छौँ। 0.2 गरौँ, 0.25 इन्टु 0.95 गर्दाखेरि आउँछ 0.2375 प्लस 0.75 इन्टु 0.30 गर्नुहोस्, यो आउँछ 0.225। ल, यसलाई जोडिदिनुहोस्, 75 गर्दाखेरि कति आउँछ त?
यो आउँछ 0.4625, 0.4625 एन्सर आउँछ। यो थियो 1 नम्बर है त, 1 को एन्सर। त्यस्तै गरेर म अब जान्छु सेकेन्डमा। सेकेन्डमा के सोध्छ त हामीहरूलाई? If the student chosen at random from the group, एउटा त्यो ग्रुपबाट हामीले ऱ्यान्डमली एउटा स्टुडेन्ट चुज गऱ्यौँ, त्यो स्टुडेन्ट पास रहेछ। कमन फ्याक्टर भनेको के रहेछ? पास रहेछ। What is the probability that student has done the homework? What is the probability that the student has done the homework consistently? Okay, student त पास छ, तर त्यो पास हुने स्टुडेन्ट चाहिँ रेगुलरली होमवर्क गर्ने चान्स कति छ? रेगुलरली होमवर्क गर्ने चान्स के छ? एन्सर त आइसक्यो हामीहरूको, पास हुने कि नहुने भन्ने कुरा प्रोभाबिलिटी त आइसक्यो, तर सुरुको क्वेसन सोध्छ। That is यो क्वेसन केसँग रिलेटेड छ हामीहरूको? बेस थ्योरमसँग छ। If the student, क्वेसनले जे दिएको छ त्यही सारिदिनु होला। If the student is chosen at random from the group is pass student, the probability that student regularly doing his or her homework हैन, भनेको प्रोभाबिलिटी अफ E1 निकाल्नु पर्यो। गिभन उसले चाहिँ के गर्छ त? एक्जाम पास गर्छ भनेको के हो? अब E1 लाई फोकस गरेका छौँ हामीहरूले, इभेन्ट 1 लाई फोकस गरेका छौँ। इभेन्ट 1 यसको अपोजिट लेख्नुहोस्, ए बाई E1। के को गिभन इन्फर्मेसन छ? पिए भन्ने कुरा गिभन छ, पिए भन्ने कुरा गिभन छ। भनिसकेपछि इभेन्ट 1 कति छ हामीहरूको? यहाँ एउटा लिएँ है त मैले माथिबाट, 0.25, 0.25 है त। कति रहेछ त? 0.25, 0.25 इन्टु 0.25 इन्टु कति त? ए कमा E1 कति छ हामीहरूको? 0.95 डिभाइडेड बाई ए कति छ? 0.4625 छ। ल यसको सोल्युसन गरौँ। 0.25 into 0.95 divided by 0.25 into 0.95 गर्दाखेरि आउँछ 0.2375 आउँछ, डिभाइडेड बाई 0.4625 गर्नुहोस्, यो आउँछ 0.51351351 3 यसो आउँछ। र चारवटा डिजिटभन्दा बढी लिइराख्नु परेन, 5135 अथवा 34 गरिदिन्छु मैले, 31 51 351, सरी 5135 है त, 351 छ, 35मा छोडिदिन्छु मैले एन्सर। यसरी चाहिँ यो क्वेसन मैले गर्न सकेँ।
क्वेसन नम्बर 25 हेरौँ। If there is an increase in skilled manpower next year, the probability that the price of the product will increase is 0.90. यदि हामीहरूको चाहिँ आउने वर्ष चाहिँ हाम्रो स्किल म्यान पावरको चाहिँ डिमान्ड इन्क्रिज हुन्छ भनेपछि चाहिँ वस्तुहरूको सामानको मूल्य चाहिँ 0.90ले बढ्छ। यदि चाहिँ अब आउने वर्षमा चाहिँ म्यान पावरहरूको चाहिँ डिमान्ड बढ्दैन भनेपछि हाम्रो प्रोभाबिलिटी अफ प्राइस, कुनै पनि वस्तुको मूल्य बढ्ने चान्स कति छ, कति रुपियाँले बढ्छ भन्दाखेरि 0.40ले बढ्छ। ओके, यहाँ दिएका इभेन्टहरू दुईवटा इभेन्टमा मैले नोटिस गरिसकेँ, त्यो इभेन्टलाई लेख्यौँ कि त आउने वर्ष हामीहरूको स्किल म्यान पावरको डिमान्ड के हुन्छ, इन्क्रिज हुन्छ कि त इन्क्रिज हुँदैन। त्यसैले चाहिँ इभेन्ट दुईवटा छ। E1लाई मैले के भन्न सक्छु, event that skilled man power will increase next year एउटा। अर्को के हुनसक्छ, event that skilled man power will not increase है त, will not increase next year. दुईवटा इभेन्ट छ हामीसँग, दुईवटा इभेन्ट छ। Event number 1, event E1, event that skilled man power will not increase next year, will increase next year र skill man power will not increase next year, दुईवटा इभेन्ट छ हामीसँग। त्यस्तै गरेर कमन इभेन्ट के छ यसमा चाहिँ, प्रोडक्टको प्राइस बढ्ने है त। Event that price of the product will increase. अब इभेन्ट फर्स्ट इभेन्ट के छ, स्किल म्यान पावरको डिमान्ड बढ्यो भनेपछि, आगामी वर्षमा बढ्यो भनेपछि पनि प्रोडक्टको प्राइस बढ्नेवाला छ। यदि स्किल म्यान पावरको डिमान्ड बढेन भनेपछि पनि के हुन्छ त, प्रोडक्टको प्राइस बढ्नेवाला छ। दुइटै केसमा कमन इभेन्ट चाहिँ हामीहरूको प्रोडक्टको प्राइस चाहिँ जसरी भए पनि माथि नै जान्छ। अब over we estimate that 60% chance skill, अब आगामी वर्ष चाहिँ हामीहरूको चाहिँ E1 event 1 चाहिँ बढ हुने चान्स कति छ, 60% छ, 60% छ, that is 0.60। त्यस्तै गरेर इभेन्ट 2 कति हुन्छ त, बाँकी रहेको 40% भयो भनेपछि इभेन्ट 2 नहुने हुने चान्स कति छ त, 0.40। र यो सँगसँगै यो सँगसँगै अरू इन्फर्मेसन के दिएको छ, जस्तै कुरा गर्नुहुन्छ भन्दाखेरि 0.90 र 0.40 दिएको छ। That is यो भनेको के हो त? यो भनेको के हो? प्रोडक्टको probability of increasing price given E1 हुँदाखेरि चाहिँ कति हुन्छ त? हामीहरूको 90 पैसाले बढ्छ र प्राइस इन्क्रिज हुन्छ जब हामीहरूको स्किल डिमान्ड बढ्दैन भने चाहिँ कति पैसाले त? 0.40ले हो, 0.40 जस्तो 40ले हो। ओके, यो क्वेसन हामीहरूलाई दिएको छ र सुरुमा सोध्छ हामीहरूलाई, सुरुमा सोध्छ what is the overall productivity, what is the overall probability of increase in the product price next year. अब प्राइस कतिले इन्क्रिज हुन्छ होला भन्ने कुरा सोधिरहेको छ। That is event ए सोधिरहेको छ। The probability of लेख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एमा the probability of increase in price next year बराबर, the probability of increase in price next year बराबर फर्मुला के हो त? पिए बराबर के हुन्छ होला त? हामीहरूको ल अफ टोटल प्रोबाबिलिटीको युज गरौँ। अब फर्स्ट इभेन्ट हुने हो भनेपछि त्यति बेला हामीहरूको ए कतिले बढ्छ होला, गिभन बाई E1 गर्नु, र इभेन्ट सेकेन्ड हुन्छ भनेपछि चाहिँ त्यति बेला प्राइस कतिले इन्क्रिज हुन्छ, गिभन बाई इभेन्ट सेकेन्ड। यही गर्न सकियो। E1 कति छ हामीहरूको? 0.60 छ। त्यस्तै गरेर E2 कति छ? 0.40 र यो हुने चान्स कति छ त? 0.90 र यो फर्स्ट सेकेन्ड इभेन्ट भएपछि प्राइस कतिले बढ्छ त? 0.40। र यसबाट हामीहरूले एन्सर निकाल्न सकिहाल्छौँ। That is 0.60 into 0.90, okay, 0.54, 0.54 plus 0.40 into 0.40 बराबर 0.16.54 गरौँ। यो गर्दाखेरि एन्सर आउँछ 0.70 एन्सर आयो है त। यसरी चाहिँ मैले 0.70 एन्सर निकाल्न सक्छु। र बीमा सोध्छ suppose that during the next year the product price in fact increase, price increase हुन्छ, that is price त इन्क्रिज हुन्छ। What is the probability that there was an increase in skill manpower भनेको इभेन्ट वान हुने चान्स कति भनेर सोधिरहेको छ। र सेकेन्डमा हामीहरूलाई चाहिँ सेकेन्डमा के सोध्छ भन्दाखेरि चाहिँ the probability that there was an increase in skilled manpower, the probability that there increase in skilled manpower during next year product price in fact increases है त। हामीले के निकाल्नु पर्ने छ? E1 हुने चान्स कति छ जब कि हामीहरूको चाहिँ प्राइस त इन्क्रिज हुनेवाला नै छ भनेपछि चाहिँ त्यो E1 को कारणले इन्क्रिज हुने चान्स कति, E1 को कारणले इन्क्रिज हुने चान्स कति, हामीलाई के को प्रोबाबिलिटी निकाल्नु पर्ने हो? E1 actually चाहिँ हामीहरूको चाहिँ E1 भनेको चाहिँ मार्केटमा डिमान्ड, हाई स्किल वर्करको डिमान्ड बढ्ने चान्स कति छ, गिभन that हामीहरूको A by E1 divide by given information के छ? पिए छ, पिएले डिभाइड गरिदिनुहोस्। E1 कति छ हामीहरूको? E1 छ 0.60। त्यस्तै गरी AE1 कति छ? AE1 कति छ? 0.90 छँदैछ र भर्खरै ए त निकाल्यौँ हामीले 0.70 र यो गर्दाखेरि एन्सर आउँछ 0.77। यसरी चाहिँ हामीहरूले एन्सर लिन सक्छौँ है त, यसरी एन्सर निकाल्न सक्छौँ। Now question number 26. In a factory, machine X produce 30% of the item, machine Y produce 25% and the rest by machine Z per day. 1% of the item of machine X is defective, while machine Y and machine Z produce defective 3% and 2% respectively. An item is drawn at random from a day items is non-defective. Okay, this is the question है त। क्वेसनमा यो कुरा दिएको छ। यहाँ दिएको कुराहरूलाई चाहिँ लेखिहालौँ सुरुमा, सो that पछि कन्फ्युजन केही नहोस् भन्ने हिसाबले चाहिँ 26मा चाहिँ हामीहरूको चाहिँ इभेन्ट भन्दा machine X, machine Y, machine Z भन्ने they are the event. त्यसैले चाहिँ लेट हामीहरूको E1, E2 र E3 है। Event that the item is from machine X, event that the item is from machine Y, event that the item is from machine Z है त। तिनटा दिएको छ, के के? Event 1, first, second event, third event is related to machine X, machine Y र मसिन Z। Okay, यसमा त केही समस्यै छैन। भनिसकेपछि अब प्रोबाबिलिटी निकाल्न सक्छौँ, प्रोबाबिलिटी अफ E1 निकाल्न सक्छौँ। कति छ त प्रोबाबिलिटी अफ E1 हामीहरूको चाहिँ छ हामीहरूको 30%, 30% भनेको 0.30। Probability of E2 machines वाइबाट आउने भनेको कति छ त? Machine Y produce 25%, 25% that is 0.25। त्यस्तै गरेर प्रोभाबिलिटी अफ थर्ड मसिन अथवा जेड बराबर कति हुन्छ? बाँकी रहेको भनेको चाहिँ 0.30 माइनस 0.25 गरिदिनुहोस्, 55 भनेपछि कति बाँकी रह्यो त हामीहरूको थर्ड मसिनको लागि 45 है। यो गरेर पनि देखाइदिनु होला। ओके, अब के भन्छ? 1% अफ the item, अब 1% फ्रम मसिन एक्स डिफेक्टिभ छ, 3% फ्रम why र 2% फ्रम जेड डिफेक्टिभ छ। तर हामीले यहाँ डिफेक्टिभको कुरा गरे पनि क्वेसनले चाहिँ के को बेसमा सोधेको छ? नन डिफेक्टिभको बेसमा क्वेसन सोधेको छ। अब यहाँ डिफेक्टिभको एन्सर दिइरहेको छ, तर हामीलाई चाहिँ प्रोभाबिलिटी के चाहिएको? नन डिफेक्टिभको चाहियो। चाहियो भनेपछि चाहिँ हामीहरूले के भन्न सक्छौँ? अब यहाँ इभेन्ट एउटा देखाउँ है त। ए बराबर के मानौँ भन्दाखेरि चाहिँ event that the item is non defective, किनभने क्वेसनमा हामीलाई नन डिफेक्टिभ भनेको छ। नन डिफेक्टिभ भनेपछि त्यो नन डिफेक्टिभ आइटम मसिन एक्सबाट, मसिन वाइबाट अथवा मसिन जेडबाट केबाट हो त? Probability of non defective item from machine first अथवा मसिन एक्स बराबर के हुन्छ त? वान माइनस हामीहरूको चाहिँ पहिलोबाट 3% डिफेक्टिभ छ भनेको 0.03 डिफेक्टिभ भनेपछि अब 0.0 हाम्रो 3% डिफेक्टिभ छ भने नन डिफेक्टिभ कति होला त? 0.97 होला, किनभने क्वेसन हाम्रो नन डिफेक्टिभमा छ, नन डिफेक्टिभमा है त। यो दिएको भ्यालु के हो त? डिफेक्टिभ हो। हामीलाई चाहिएको छ अब मसिन एक्सले कति पर्सेन्ट डिफेक्टिभ प्रड्युस गर्दो रहेछ? 3% डिफेक्टिभ गर्दो रहेछ भनेपछि नन डिफेक्टिभ कति गर्दो रहेछ त? 0.97 चाहिँ नन डिफेक्टिभ गर्दो रहेछ। त्यस्तै गरेर non defective item from machine 2 अथवा मसिन वाइ भनेपछि 1 minus 0.02 that is 0.98। र त्यस्तै गरेर non defective item from machine 3 that is machine Z 1 minus 0.02 भनेको 0.98, होइन यो 3 हो नि त, होइन यो 3 हो नि त, 2 2 त होइन 3 हो। यो भनेको कति आउँछ? यो 3 हो है त, बिचको 3 हो। 0 3 गर्दाखेरि आउँछ 9.0.97। ओके, एउटा 0 पोइन्ट के भन्छ एक, ओके पहिलो मसिन चाहिँ 1% हो नि त, पहिलो चाहिँ 1% भनेपछि 99 भयो, 99 भयो, 99 भयो, दोस्रो 3% 97 भयो, तेस्रो 2% 98 भयो। यहाँसम्म हामीहरूलाई क्लियरै छ। अब यसपछि चाहिँ क्वेसनले सोध्छ if item is drawn at random from a day's item, दिनभरि प्रड्युस गरेकोबाट एउटा चिज गऱ्यौँ र त्यो निस्केको आइटम के छ त? नन डिफेक्टिभ छ, त्यो आइटम चाहिँ एक्सबाट आएको चान्स कति? अब हामीहरूले चाहिँ दिनभरि मसिनले सामान प्रड्युस गर्यो, मसिन एक्सले पनि प्रड्युस गर्यो, वाइले पनि प्रड्युस गर्यो, जेडले पनि प्रड्युस गर्यो, त्यसबाट हामीले एउटा आइटम उठायौँ, त्यो आइटम चाहिँ नन डिफेक्टिभ हुने चान्स कति? त्यो आइटम चाहिँ नन डिफेक्टिभ हुने चान्स कति? नन डिफेक्टिभ आइटम पिस हाम्रो हात लागेछ, त्यो आइटम चाहिँ नन डिफेक्टिभ आइटम चाहिँ मसिन एक्सको हुने चान्स कति भनेको चाहिँ प्रोभाबिलिटी अफ E1 निकाल्नु पऱ्यो गिभन त्यो आइटम के छ त? नन डिफेक्टिभ छ। यो बराबर फर्मुला के हुन्छ त? Probability of E1 into probability of A dash E1 by probability of given information बराबर ए। अब सुरुमा त यसको वर्किङ नोट गरिहालौँ, बुझिसक्नुभयो। According to law of total probability बराबर चाहिँ हामीले के गर्न सक्छौँ त? पिए बराबर के हुन्छ त? Probability of first event first मसिनबाट आउने non defective by E1 plus event second र इभेन्ट सेकेन्डमा आउने नन डिफेक्टिभ आइटम कति? E2 र probability of E3 into probability of A dash E3। Okay, ल E1 कति छ हामीहरूको? E1 कति छ? E1 छ 30%, 0.30, ए E1 कति छ? 0.99। त्यस्तै गरेर सेकेन्डको कति छ? E2 कति छ? 0.25 छ इन्टु 0.97 र बाँकी रहेको 45% इन्टु 0.98। अब यसलाई सोल्युसन गरौँ है त, यसलाई सोल्युसन गरौँ। 0.30 इन्टु 0.99 गर्दाखेरि आउँछ 0.297 प्लस 0.25 इन्टु 0.97 गर्नुहोस्, यो आउँछ 0.2524 2425 र 0.45 इन्टु आउँछ 0.98, 0.45 इन्टु आउँछ 0.98, यो बराबर हुन्छ 0.441। यो तिनवटालाई जोडिदिनुहोस्, 0.297 plus 2425 plus 0.441 कति आयो त? कति आयो त? 0.9805 आउँछ मेरो त। मेरो कति आयो त? 0.9805, 0.9805 आउँछ। भनिसकेपछि अब यो भ्यालु मैले चाहिँ यहाँ युज गर्न सक्छु, यो भ्यालु चाहिँ यहाँ युज गर्न सक्छु। ल लेखेँ है त। E1 कति छ हामीहरूको?
E1 छ 0 पोइन्ट, फर्स्ट इभेन्ट यति छ र ए भनेको 0.99 भइहाल्यो, होल डिभाइडेड बाई 0.9805 आउँछ। Okay, 0.30 into 0.99 divided by 0.859805। यो गर्ने हो भनेपछि आउँछ 0.3029। यो गर्ने हो भने चाहिँ आउँछ 0.3029 एन्सर। यसरी चाहिँ हामीहरूले एन्सर लेख्न सक्छौँ। ल, क्वेसन नम्बर 26को। अब म जान्छु क्वेसन नम्बर 27तिर, 27तिर जान्छु है त। Question number 27, question number 27, question number 27ले के भन्छ भन्दाखेरि चाहिँ a advertising executive is studying television view habits of the married man and women during a prime time hours. Okay, ठिक छ। अब यहाँ म्यारिड म्यान र वुमेनको चाहिँ हामीहरूले के निकालिरहेको छौँ भन्दाखेरि चाहिँ टाइम निकालिरहेको छौँ, अथवा हस्बेन्ड र वाइफको चाहिँ, म्यारिड म्यान र वुमेन भनेपछि हस्बेन्ड र वाइफको चाहिँ कति कति बेला उनीहरूले टिभी हेरिरहेको छन् भन्ने कुरा निकालिरहेको छौँ। On the basis of the past viewing records, the executive have determined that during the prime time husband are watching television 60% of the time and husband are when the husband are watching the television 40% of the time wife is also watching television. Okay, ठिक छ। Husband is not watching television, wife is watching television. Okay, यहाँ हस्बेन्ड र वाइफ छ र हस्बेन्ड र वाइफ भनेर एउटा क्याटेगोरी छ र टिभी हेर्ने या नहेर्ने भन्ने अर्को क्याटेगोरी छ। यहाँ इभेन्ट के छ भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ इभेन्ट के छ त, लेट है त, ए बराबर छ event that husband is watching TV, त्यस्तै गरेर ए ड्यास भन्ने बित्तिकै event that husband is not watching TV, किनभने क्वेसनले भनेको छ हेर्दाखेरि र नहेर्दाखेरिको कुरा गरेको छ। त्यसैले बी भनेको चाहिँ event that wife is watching TV र बी ड्यास भनेको के हो त, event that wife is not watching TV. Okay, यहाँबाट आइसक्यो। र यो सँगसँगै हस्बेन्डले टिभी वाच गर्ने चान्स कति छ त, हस्बेन्डले वाच गर्ने टाइम के हो त, प्रोभाबिलिटी अफ ए के हो त हामीहरूको 60% भनेको 0.60। When the husband is watching television, 40% of the time wife is also watching television. अब यो हस्बेन्ड is watching, यो 40% कसको बारेमा भनेको, वाइफको बारेमा भनेको, कति बेला हस्बेन्डले पनि हेर्दाखेरि। अनि husband is watching television is हाम्रो प्रायर इन्फर्मेसन हो भनेपछि यहाँ probability of B given A हो यो भनेको चाहिँ है त। किनभने चाहिँ what is the probability of watching television by wife when husband is also watching television भनेपछि हस्बेन्डले वाच गरिरहेको बेला भनेको it that is the previous information र अहिले प्रोभाबिलिटी हामीलाई 40% कसको दिएको हो त, वाइफको दिएको हो, that is 0.40, 0.40। When the husband is not watching television 30% of the time wife is watching television भनेपछि probability of B when husband is not watching भनेको ए ड्यास भनेको कति छ त, यो 0.30 छ। यति इन्फर्मेसन हामीहरूलाई चाहिँ दिएको छ है त, यति इन्फर्मेसन चाहिँ हामीहरूलाई दिएको छ। ल, अब यसको बेसिसमा चाहिँ हामीलाई क्वेसनले सोध्छ, एमा सोध्छ wife is watching television in the prime time. अब हामीले प्रोभाबिलिटी अफ बी निकाल्नुपर्ने छ, the probability of be निकाल्नुपर्ने छ। The probability of the wife watching TV कसरी निकाल्न सकिन्छ? युजिङ हामीहरूको चाहिँ प्रोभाबिलिटी अफ बी, युजिङ हामीहरूको law of total probability, probability of के, probability of A, probability of A बुढासँग पनि हेरिरहेको हो नि त होइन, बुढासँग सँगै बसेर पनि हेरिरहेको हो, बुढासँग बसेर पनि हेरेको हो नि त टिभी। प्रोभाबिलिटी अफ ए सँग हेरेको र प्रोभाबिलिटी अफ बुढासँग, बुढा नहुँदाखेरि पनि हेरेको, बुढा नहुँदाखेरि पनि हेरेको, बुढा नहुँदाखेरि पनि हेरेको, बुढासँग पनि हेरेको, बुढीको कति हेरे, बुढा नहुँदाखेरि कति हेरेको, probability of B comma A dash. ल, बुढीले कतिलाई टिभी हेरेकी छन्? बुढासँगै हुँदाखेरि पनि टिभी हेरेको, बुढा नहुँदाखेरि पनि हेरेको। बुढा हुँदाखेरिको टिभी हेरेको यति हो, बुढा नहुँदाखेरि टिभी हेरेको यति हो। यसबाट वाइफले चाहिँ कति टिभी हेऱ्यो भन्ने कुरा निस्किहाल्छ। प्रोभाबिलिटी अफ ए कति छ हामीहरूको? 0.60 इन्टु बी बाई ए कति छ? 0.40। बुढा नहुँदाखेरि टिभी हेरेको भन्ने कति हो? 1 माइनस 0.460 गरिदिनुहोस् होइन, यसबाट ए घटाइदिई आइहाल्छ, अथवा यहाँ डाइरेक्टली लेख्दा पनि हुन्छ। प्रोभाबिलिटी अफ ए ड्यास बराबर हुन्छ 1 minus probability of A, 1 minus 0.60 गर्दाखेरि 0.40। यही मैले डाइरेक्ट राखेँ है त, यहाँ फेरि काँटा आयो भन्ने हुन्छ।
0.40 into B given probability बराबर 0.30। यसबाट निकाल्न सक्छौँ हामीहरूले। निकालौँ 0.60 इन्टु 0.40, यो बराबर आउँछ 0.24 र त्यस्तै गरेर 0.40 इन्टु 0.30, यो बराबर आउँछ 0.12 प्लस 24 गर्दाखेरि आउँछ 0.36। प्राइम टाइममा 36% चाहिँ वाइफले टिभी हेर्दै रहेछिन्। ओके, सेकेन्ड क्वेसन छ, if the wife is watching television, if the wife is watching television, the husband is also watching television. Find the probability that wife is watching television. Wife is watching television. हस्बेन्डले पनि के हेरिरहेको, टिभी हेरिरहेको छ भन्ने निकाल्नु पर्यो। वाइफले हेरिरहेको बेलामा हस्बेन्डले पनि टिभी हेरिरहेको निकाल्नु पर्यो। वाइफले हेरिरहेको बेलामा हस्बेन्डले पनि टिभी हेरेको निकाल्नु पर्यो। यो पहिलो भयो। अब वाइफले हेरिरहेको बेलामा हस्बेन्डले टिभी निकालेको हेर्ने भनेको के हो? पी भइहाल्यो, ए स्ल्यास बी भइहाल्यो। अब यो अपोजिट भयो है त, जति B by A, B by A भइरहेको थियो, हाम्रो ए बाई बी भयो भनेपछि अब हामीहरूले के गर्न सक्छौँ त? अब यसमा गर्न सक्छौँ probability of A into probability of B by A by probability of B गर्न सक्छौँ। प्रोभाबिलिटी अफ ए कति छ हामीहरूको? Probability of A 0.60, probability of B given A भनेको कति छ? 0.40 र गिभन हामीहरूको प्रोभाबिलिटी अफ बी कति छ त? प्रोभाबिलिटी बी भर्खर निकाल्यौँ 0.36। ल गरौँ, यो बराबर आउँछ 0.60 इन्टु 0.40 गर्दाखेरि आउँछ 0.24 डिभाइड बाई 0.36 भनेपछि 0.06666 एन्सर आउँछ। यसरी चाहिँ यसलाई हामीहरूले सल्भ गर्न सक्छौँ। अब म जान्छु अगाडि, योभन्दा अगाडिको केसमा जान्छु है त, योभन्दा अगाडिको केसमा जान्छु। ल क्वेसन नम्बर 28मा जान्छु। 28मा क्वेसन सुरुमा बुझ्ने कोसिस गरौँ। ल क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा के भन्छ भन्दाखेरि a auto insurance company charges a young driver higher premium. अब इन्सुरेन्स कम्पनी रहेछ, अटो इन्सुरेन्सको कम्पनी रहेछ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यङ ड्राइभरहरूलाई चाहिँ, भर्खरका युवा ड्राइभरहरूलाई चाहिँ चार्ज, प्रिमियम चार्ज चाहिँ बढी गर्दो रहेछ, किनभने चाहिँ यङ मान्छेले चाहिँ गाडी स्पिडमा कुदाउने, एक्सिडेन्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो नियम ल्याएको रहेछ है त। यहाँ अब हामी यसमा तिनवटा एज ग्रुप छ, ए बी र सी भनेर छ। यसलाई चाहिँ मैले सोल्युसन ए भन्ने एज ग्रुपलाई मैले ए भन्ने एज ग्रुप छ, बी भन्ने एज ग्रुप छ र सी भन्ने एज ग्रुप छ है त। भनेको हामीहरूको इभेन्ट वान बराबर के हो त? इभेन्ट वान बराबर के हो त? ग्रुप ए हो। इभेन्ट वान भनेको के हो? ग्रुप ए हो। ल लेख्नुहोस्, event that policy holder of age group हामीहरूको अन्डर 25 होइन, 25 वर्षभन्दा सानो एज ग्रुपको है त, 25 वर्षभन्दा सानो एज ग्रुपको। त्यस्तै गरेर इभेन्ट टू मैले मानेको छु, ग्रुप बी मानेको छु, क्वेसनले दिएको ग्रुप बी, उहाँहरू चाहिँ के हो त? Event of the policy holder of age group कति त? 25 to 39 years. त्यस्तै गरेर थर्ड एज ग्रुप छ हामीहरूको, ग्रुप सी छ, मैले इभेन्ट सी मानेको छु। Event that policy holder of age group above 40 years है त। तिनवटा एज ग्रुप छ, के के एज ग्रुप छ त? E1, E2, E3। E1 भनेको के हो? ग्रुप ए हो, जहाँ चाहिँ 25 वर्षभन्दा सानाले चाहिँ के लिएका छन् त? इन्सुरेन्स कम्पनीको पोलिसी लिएका रहेछन्। E2 भनेको ग्रुप बी भयो, क्वेसनले दिएको ग्रुप बी भयो, जहाँ चाहिँ 25 वर्षदेखि 39 इयर्ससम्मको चाहिँ एज ग्रुपले चाहिँ पोलिसी होल्डर लिएका छन्। त्यस्तै गरेर ग्रुप सीमा चाहिँ 40 इयर्सभन्दा माथिको, 40 इयर्स अथवा 40 इयर्सभन्दा माथिको चाहिँ एज ग्रुप मान्छेहरू रहेछन्। ओके, यहाँसम्म त केही पनि छैन। त्यसै गरेर यसमा कमन इभेन्ट के छ त? कमन इभेन्ट के छ त? एक्सिडेन्ट छ। कमन इभेन्ट के छ त? एक्सिडेन्ट छ है। All okay, the company record show that in any age group in given time period 11% of the group A policy holder has accident. अब यहाँ लेट गरौँ र ए बराबर event of the policy holder has accident है त। अब ए भनेको कमन इभेन्ट के हो त? ग्रुप एले गर्ने एक्सिडेन्ट, ग्रुप बीले गर्ने एक्सिडेन्ट, ग्रुप सीले गर्ने एक्सिडेन्ट। ल यसलाई मैले के मानिदिएँ त? Event of policy holder has the accident है, एक्सिडेन्ट गर्ने। अब एक्सिडेन्ट गर्ने कति छ त? यहाँ हेर्नुहोस् त, कम्पनी सो एक वर्षको टाइम पिरियडमा हेर्दा 11% of group A holder has the accident. अब यहाँ प्रोभाबिलिटी अफ एक्सिडेन्ट कति छ त? कसले त? ग्रुप ए भनेको E1, accident कति छ त हामीहरूको? 11% छ, 11% छ, 11% भनेको 0.11। त्यस्तै गरेर एक्सिडेन्ट हुने ग्रुप बीको अथवा इभेन्ट टूको कति छ त? 15% छ, 15% छ।
त्यो भनेको 0.15। र probability of A given E3 बराबर कति छ त? यो छ हामीहरूको 12% बराबर छ 0.12। ओके, यति इन्फर्मेसन हामीहरूलाई दिएको छ। ओके, यहाँसम्म त कुरा क्लियर छ। त्यस्तै गरेर group A, group B, group C को पनि त पर्सेन्टेज यहाँ लेखिदिइराखौँ, सो that हामीलाई माथि हेरिराख्नै परेन। कति कति छ त भन्नुहोस् त, कति कति छ? पोलिसी होल्डर लिने कति कति हुनुहुन्छ त? 25%, 25% चाहिँ ग्रुप एबाट, 40% चाहिँ ग्रुप बीबाट र बाँकी रहेको ग्रुप सीबाट। भनेपछि यहाँ हामीहरूको E1 भनेको कति छ त? E1 भनेको 25% छ अथवा ग्रुप ए को 25% छ। ग्रुप बीको कति छ त हामीहरूको? 40% छ। बाँकी रहेको ग्रुप सी भनिरहेछ भनेपछि कति? 40, 50, 60, 65 भनेपछि 35% बाँकी भयो, भनेपछि 0.35। र इभेन्टको जोड जहिले पनि कति हुनुपर्छ? 1 हुन्छ। यो त हामीलाई थाहा भएकै कुरा भयो होइन, यसमा थाहा भएकै कुरा भयो। अब क्वेसनले के सोध्छ त हामीहरूलाई? क्वेसनले हामीहरूलाई के सोध्छ हेरौँ। एमा के सोध्छ? What percentage of the company is policy holder are expected to have accident during the next 12 month? अब प्रोभाबिलिटी अफ एक्सिडेन्ट सोधि पो रहेको छ त। प्रोभाबिलिटी अफ के सोधिरहेको छ त? एक्सिडेन्ट पो सोधिरहेको छ त। ल ठिकै छ नि त। The probability of having accident PA बराबर पो सोधिरहेको छ त। पिए भनेको यो ए होइन है त, यो इभेन्टवाला ए होइन, ए ग्रुप ए होइन है त, यो त E1 लेखेको छौँ। अब तिनवटामा कमन फ्याक्टर भनेको एक्सिडेन्ट हो, त्यो एक्सिडेन्ट भनेको प्रोभाबिलिटी अफ ए बराबर हुन्छ हामीहरूको इभेन्ट फर्स्टबाट पनि एक्सिडेन्ट हुनसक्छ, एक्सिडेन्टलाई मैले ए मानेको छु, गिभन E1। Event टूबाट पनि एक्सिडेन्ट हुनसक्छ, probability of A given E2। Event थ्रीबाट पनि एक्सिडेन्ट हुनसक्छ, सक्छ, ए गिभन E3। यहाँबाट निकाल्न सकिहाल्छौँ। इभेन्ट वान कति छ हामीहरूको? इभेन्ट वान छ 0.25 इन्टु ए कमा कति छ? 0.11, 0.40 into 0.15 plus 0.35 into 0.12। ल एन्सर निकालौँ, ल एन्सर निकालौँ। 0.25 into 0.11, 0.25 into 0.25 into 0.11 गर्दाखेरि आउँछ 0.0275। त्यस्तै गरेर 0.40 आउँछ, 0.15 आउँछ, 0.06। त्यस्तै गरेर 0.35 आउँछ, 0.12 आउँछ, 0.042 plus 0.06 plus 0.0275। यो गर्दाखेरि आउँछ कति आउँछ त? यो गर्दाखेरि मेरो आयो 0.1295 है त। एक्सिडेन्ट चान्स 0.1295 अथवा 12.95%। ओके, यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त्यस्तै गरेर अब बीमा सोध्छ, if Mister X has just accident, if he is one of the company policy holder, what is the probability that he is under 25 year old? Okay, एउटा मिस्टर एक्स भन्ने मान्छे चाहिँ के भन्छ, एक्सिडेन्ट गर्छ, एक्सिडेन्ट त भयो, तर त्यो चाहिँ इभेन्ट वान हुने चान्स कति भनेर सोध्छ। इभेन्ट वान हुने चान्स कति? अब probability of event one given accident भन्ने कुरा निकाल्नुपर्ने छ। यो मिस्टर एक्स भन्ने एउटा मान्छे छ, त्यो मान्छेले एक्सिडेन्ट गर्छ, त्यो मान्छे चाहिँ 25 वर्ष मुनिको हो भन्ने कुरा कति? अब यसको लागि बेस थ्योरम युज गर्नु पर्यो। Probability of E1 into probability of A by E1 divided by probability of A. Probability of E1 कति छ हामीहरूको? 0.25 छ। त्यस्तै गरी ए बाई E1 कति छ? 0.11 छ। डिभाइडेड बाई भर्खर आएको 0.1295 राख्नुहोस्। 0.25 into 0.11 divided by 0.121295 कति आउँछ त? यो आउँछ 0.2124 आउँछ अथवा 21.24% अथवा 0.2124। यसरी चाहिँ हामीहरूले चाहिँ च्याप्टर वानको क्वेसनहरू सक्यौँ, सबै क्वेसनहरू गरिसक्यौँ। एक्सर्साइज थ्रीको लास्ट क्वेसन थियो। ल, के कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु होला अथवा ग्रुपमा मेसेज गर्नु होला है त।